हर्क साम्पाङले बालेन सरकारलाई आज एउटा पोस्ट गरेका छन्। हेर्नुहोस् है, अहिले हर्क साम्पाङले पटक पटक सरकारलाई बैठक बोलाउन आग्रह गरिरहेका छन्, संसद भवनमा बैठक बोलाउनु पर्यो भनेर भनिरहेका छन्। तर यतिखेर बालेन सरकारको टिम भने धमाधम पक्राउको काममा सक्रिय भइरहेको छ। हेर्नुहोस् है, एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर रमेश लेखकदेखि लिएर दीपक खड्कादेखि लिएर विभिन्न उच्च ओहदामा पहिला रहेका व्यक्तिहरूलाई धमाधम पक्रन सुरु गरेको छ। हेर्नुहोस् है, र यतिखेर एमालेका कार्यकर्ताहरू आफ्नो अध्यक्ष पक्राउ परिसके पछाडि आन्दोलनमा उत्रिएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। र सरकारले अहिले केसम्म भन्न थालेको छ भने आन्दोलनमा जानेहरूलाई काठमाडौँमा घर भाडामा नदिने भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइराखेको छ। र अर्को कुरा के छ भन्दाखेरि आन्दोलनमा गएर अराजक क्रियाकलाप गर्ने, अराजक गतिविधि गर्नेहरूलाई रेकर्ड राख्ने र भोलि वैदेशिक रोजगारी या चाहिँ कुनै पनि रोजगारी, नेपाल सरकारको रोजगारी जागिर खान कुनै पनि ठाउँमा पेस्दाखेरि उक्त रेकर्डले उसलाई चाहिँ बाधा गर्नेछ भन्ने खालको कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, यतिखेर चौतर्फी रूपमा बालेन सरकारको प्रशंसा पनि भइरहेको छ, आलोचना पनि भइरहेको छ। कतिपय व्यक्तिहरूले आलोचना पनि गरिरहेका छन्, तर कतिपयले गुरुङको छोरा हो गृहमन्त्री, राम्रो काम गर्यो भनेर वाहवाही पनि गरिरहेको हामीले देखिरहेका छौँ। तर हर्क साम्पाङ अहिले प्रतिपक्षमा छन्, उनी सामाजिक सञ्जालमा प्रतिपक्षकै कुराहरू लेखिरहेका छन् र उनले आज लेखेका छन् कि प्रधानमन्त्रीले संसद बोलाउनतिर पहल नगरी कोठे बैठकमा बोलाउनुको कारण थाहा भएन, हामी कोठे बैठकमा आउँदैनौँ, सदनको बैठक बोलाउनु पर्यो, हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ बैठक, जनताको प्रश्नदेखि भाग्न पाइँदैन, सबै प्रश्नका उत्तर दिनै पर्छ, जय लोकतन्त्र भनेर अहिले सामाजिक सञ्जाल फेसबुकमा धरान उपमहानगरपालिकाका पूर्व मेयर र अहिले संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यसरी लेखेका छन्। उनी माननीय भइसकेका छन् साथीहरू, तर सामाजिक सञ्जालमा पोस्ट भने अझै पनि आइराखेकै छ भनेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइराखेको छ। हर्क साम्पाङको माग जात छ, जायज छ, हर्क साम्पाङको कुराहरू ठिक छ भन्नेहरूको पनि फेरि प्रशस्तै विचारहरू आइराखेको छ र हर्क साम्पाङ भणुवा भन्ने खालको विषयहरू पनि फेरि आइराखेको छ। हेर्नुहोस् है, तर के छ भन्दाखेरि हर्क साम्पाङले भनेको कुरा पनि ठिकै हो कि संसदको बैठक बोलाउनु पर्यो, बैठकमा छलफल गर्नु पर्यो र जनताको आवाज सुन्नु पर्यो, जनताको प्रश्नबाट भाग्न भएन भन्ने कुराहरू ठिकै हो। तर अहिले सरकार सक्रिय रूपमा आफ्नो कार्यमा अगाडि बढिरहेको देखिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो सरकार छ, बहुमतको सरकार छ, कसैले हल्लाएर हल्लिने, कसैले छोएर छोइने खालको सरकार छैन। त्यसो हुनाले हर्क साम्पाङको कुरा सुन्दैनन् अहिले, रासोपाको सरकारले सुन्दैन, बालेन सरकारले सुन्दैन भन्ने खालको विचारहरू पनि फेरि आइरहेको छ। हेर्नुहोस् है, हाम्रो नेपालमा थरी थरीका विचारहरू, थरी थरीका चाहिँ भिजनका कुराहरू, थरी थरीका मान्छेहरू हामीले देख्न पाइन्छ। हेर्नुहोस् त, अहिले फेरि द्वन्द्वमा पो छिर्ने हो कि देश भन्ने खालको एउटा आशंका पनि भइरहेको छ कि जसरी योभन्दा अगाडि विगतमा विभिन्न किसिमका आन्दोलनहरू भए, विभिन्न किसिमका चाहिँ लफडाहरू भए, फेरि अहिले त्यही किसिमको चाहिँ दृश्यहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। साथीहरू हेर्नुहोस् है, हाम्रो गौतम बुद्ध जन्मेको देश, शान्तिको अग्रदूत भगवान गौतम बुद्ध जन्मेको देश भनेर विश्वभरिमा चिन्छ नेपाललाई। तर के छ भनेर नेपालभित्र नै यस्तो शान्ति सुव्यवस्था छैन। अब के हुन्छ त? अब साँच्चीकै अहिलेको सरकारले शान्ति स्थापना गर्ला, कसरी अगाडि बढ्ला, त्यो पनि हेर्न बाँकी छ। तर अहिले सरकारको धमाकेदार प्रस्तुति हामीले हेरिरहेका छौँ। यो चाहिँ साउथ इन्डियन मुभीको जस्तो खालको कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ कि नेपाल सरकार अर्थात् बालेन सरकारले अहिले साउथ इन्डियन मुभीको जस्तो एक्सन लिइराखेको छ र यसलाई सबैले वाहवाही गरिराखेको कुरा हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब हर्क साम्पाङले त सामाजिक सञ्जालमा लेखिरहेका छन्, प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्, यसलाई नराम्रो भन्न मिल्दैन। हर्क साम्पाङलाई कतिले आलोचना पनि गरे, आलोचित पनि बनाए, तर पनि त्यो आलोचना आलोचित गर्ने कुराहरू सामाजिक सञ्जालमा एकपटक मात्र होइन, पटक पटक भइराखेकै कुरा हो। चाहे त्यो बालेन शाहको होस्, चाहे चाहिँ रवि लामिछानेको होस्, चाहे सुधन गुरुङको होस्, चाहे जुनसुकै नेताको पनि आलोचना र चाहिँ प्रशंसा हुने नै गर्छ। यसलाई अनौठो लिनुपर्छ भन्ने छैन।
तर पछिल्लो समयमा हर्क साम्पाङको चाहिँ निकै आलोचना भइरहेको हामीले देखिरहेका छौँ कि सरकारले भ्रष्टाचारीहरूलाई पक्रिँदै गर्दा, सरकारले केपी ओलीलाई पक्रिँदै गर्दा किन बचावट गरेको भन्ने प्रश्नहरू पनि आइरहेको छ र केपी ओलीको चाहिँ बचावट गर्ने रहेछ हर्क साम्पाङ भन्ने खालको कुरा पनि आइरहेको छ। र चाहिँ को कसले चाहिँ यहाँनिर चाहिँ फेरि हर्क साम्पाङलाई चाहिँ भणुवा भन्ने खालको पनि नायिकाहरूले कता कता भने भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर त्यता छोडौँ र आज हर्क साम्पाङको यो पोस्टप्रति जनताले के भनिरहेका छन् र नेपालको राजनीतिक घटनाक्रममा के भइरहेको छ, सामाजिक सञ्जालमा कस्ता कस्ता विषयहरू आइरहेका छन् भन्ने ती सम्पूर्ण विषयको जानकारी गराउनेछु र तपाईँको विचार पनि सङ्कलन गर्नेछु कि तपाईँहरूलाई के लाग्छ, अहिलेको सरकारको गतिविधि कस्तो लागिरहेको छ, गृहमन्त्री सुदन गुरुङको एक्सन कस्तो लागिरहेको छ र चाहिँ बालेन शाह प्रधानमन्त्री भएका छन्, गृहमन्त्रीमा सुदन गुरुङ भएका छन्, सुदन गुरुङ र बालेन शाहको टिमले अहिले गरिरहेको काम तपाईँलाई कस्तो लागिरहेको छ त्यो विषयमा पनि लेख्नुहोला। र चाहिँ रवि लामिछाने निष्क्रिय किन भए यो सम्बन्धमा पनि तपाईँ लेख्नुहोला र हर्क साम्पाङको पोस्ट र अन्य गतिविधि सम्बन्धी तपाईँको धारणा के छ त्यो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र तपाईँले चाहे सकारात्मक नकारात्मक जेसुकै कुराहरू तरिकाले कमेन्ट गरे पनि त्यो सम्माननीय नै हुनेछ, किन लोकतन्त्रमा सबैले विचार अभिव्यक्त गर्न पाउनेछन्। तर तपाईँ सकारात्मक विचारधारा राख्नुहुन्छ र चाहिँ सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सकारात्मक विचारहरूको समूहमा तपाईँ जोडिनुहोला भन्ने आग्रह र अनुरोध गर्दै म चाहिँ लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले लेखेका छन्, प्रधानमन्त्रीले संसद बोलाउनतिर पहल नगरी कोठे बैठकमा बोलाउनुको कारण थाहा भएन। हामी कोठे बैठकमा आउँदैनौँ, सदनको बैठक बोलाउनु पर्यो, हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ बैठक, जनताको प्रश्नहरूदेखि भाग्न पाइँदैन, सबै प्रश्नका उत्तर दिनै पर्छ, जय लोकतन्त्र भनेर यस्तो किसिमको चाहिँ नि यहाँनिर पोस्ट आएको छ। हेर्नुहोस् है, अब संसदको बैठक सरकारले बोलाएन, कोठा कोठामा बोलायो भन्ने कुरा हो। अब यो कोठामा साँच्चीकै सरकारले कोठामा बैठक बोलाएकै हो त? हर्क साम्पाङलाई कोठामा बैठकमा आउनु भन्ने कुराहरू गरेका हुन् त सरकारले? यो विषय के हो, आरोप हो कि सत्य हो? यो विषय पनि फेरि एउटा जटिल विषय उठान भएको छ साथीहरू। हेर्नुहोस् है, अब कोठे बैठकमा बोलाउनुको कारण के हो भनेर चाहिँ नि हर्क साम्पाङले प्रश्न गरेका छन्। बालेन सरकारले कोठामा बोलाए त हर्क साम्पाङलाई, यो प्रश्नको विषय हुन सक्छ र हर्क साम्पाङले लेखेका छन् र हर्क साम्पाङ ढाँट्ने छल्ने मान्छे होइनन् भन्ने एउटा जनमानसमा त्यो किसिमको छाप छ। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले साँच्चीकै कोठामा बोलाएको कुराहरू गर्नुभएको छ भनिसके पछाडि बालेन सरकारले संसदको बैठक बोलाउनु पर्ने संसद भवनमा, तर हर्क साम्पाङलाई किन कोठामा बोलाइयो, यो बडो रहस्यपूर्ण छ साथीहरू। र सदनको बैठक बोलाउनु पर्यो, हप्ताको एकचोटि चाहिँ कम्तीमा बैठक बस्नु पर्यो भन्ने कुरा सही छ, जनताको प्रश्नदेखि भाग्न पाइँदैन भन्ने कुराहरू सही छ, सबै जनताको प्रश्नको उत्तरहरू दिनुपर्छ सरकारले भन्ने कुरा सही छ, तर कोठामा बैठक बोलाउनुको कारण के हो भनेर उहाँले चाहिँ नि प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यति भनिसके पछाडि यहाँ जनताले धेरै किसिमका विचारहरू व्यक्त गरिरहेका छन्। यहाँनिर चाहिँ के छ भन्दाखेरि झुटो न्युज फैलाउने अवतारी हर्के भनेर प्रदीप लम्सालले कमेन्ट गर्नुभएको छ। अब यहाँ झुटो कुरा चाहिँ के छ भन्दाखेरि 24 घन्टा नपुग्दै चाइनाको नाकामा पुग्नु भ्याएछ सुदन गुरुङ गृहमन्त्री। चीनले अघोषित नाकाबन्दी निलाएछ, यो सरकारको इसारामा चल्दैन, यो कसको इसारामा चल्दैछ, लिपुलेख तिर नि पुग्नु है भनेर यस्तो किसिमको चाहिँ नि कुरा गर्नुभएको छ। र यो कुरा चाहिँ हर्क साम्पाङको यो पोस्ट चाहिँ झुटो हो भनेर अहिले सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, यसै गरेर डिआर प्रवीण स्याङतन लेख्नुहुन्छ, काम गर्न देऊ दाजु अनि तपाईँ पनि पहिलाकै काममा फर्कनु भनेर लेख्नु भएको छ। यो गोरुको सांसद पद कहिले खारेज हुन्छ भनेर कन्दनेको बाउ भन्ने आइडीबाट यसरी कमेन्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर कराङ सुजाता राई लेख्नुहुन्छ, रमिता हेर्दै बसौँ हौ दाजु, बरु 30-35 वर्षसम्म कुम्ल्याको निकालिरहोस् रमिता, हेर्न मजा आएको छ आएको यो बेला भनेर भन्नुभएको छ। तपाईँ हुनुहुन्छ ढुक्क छ है हामीलाई भनेर दोर्जे लामा लेख्नुहुन्छ। यस्तै गरेर कमेन्ट हेर्न मात्रै आएको म चाहिँ भन्नुभएको छ। यस्तै गरेर अब राँची जान ठिक भएर बस हर्के दाई भनेर चितवनले जन्माएको निलो क्रान्ति भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। यस्तै गरेर गुइठे सरकार जुन कोठामा गए नि गर्ने विरोध नै हो हामी जनतालाई, अनि गुइठेले के के विरोध गर्छ भन्ने कुरा सबै कण्ठ भइसक्यो हामीलाई भनेर लेख्नु भएको छ।
यस्तै गरेर संसद बैठकमा जाँदा अलिकति सभ्यताको क्लास पनि लिएर जानुहोला माननीयज्यू, हजुरको आशा धेरै छ हजुरका मतदातामा भनेर पदम थापाले लेख्नु भएको छ। गो अहेड म्यान भन्ने पेजबाट जनताको भावना बुझेर काम गरिरहनु भएको छ, जनतालाई कङ्गाल बनाउने चुतियालाई जाग्दै हुनुहुन्छ, त्यो बेला कम्तीमा नैतिक समर्थन गर्नु न यार, आफूले यो त्यो बेला त्यो ठाउँ नपाएर तनाव बढे जस्तो नगर्नु भनेर लेख्नु भएको छ। यो त ओली भन्दा नि खतरनाक रहेछ भनेर सुरज पाण्डेले लेख्नु भएको छ। टेकजङ साई लेख्नुहुन्छ, प्रधानमन्त्रीले सदन बोलाउनतिर पहल नगरी कोठे बैठकमा बोलाउनुको कारण थाहा भएन भने 2/3 बहुमत आएको छ, कोठे बैठक पनि हुन सक्छ, हामी कोठे बैठकमा आउँदैनौँ भन्न मिल्दैन, सदनको बैठक बोलाउनु पर्यो, हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ बैठकमा, हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ बैठक भन्ने कुरामा निर्णय तपाईँले गर्न मिल्दैन, किनकि तपाईँ प्रधानमन्त्री होइन, तपाईँको प्रश्नहरूदेखि भाग्न पाइँदैन, सबै प्रश्नका उत्तर दिनै पर्छ होइन, सबैलाई राम्रो हुने काम गर्नुपर्छ, जय लोकतन्त्र, ठिक छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले पनि धेरै कुराहरू सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा हर्क साम्पाङले लेखेको कुराहरू धेरै कन्ट्रोभर्सियल बनिरहेको छ सामाजिक सञ्जालमा। सरोज ढकाल लेख्नुहुन्छ, सदनको नियम हुन्छ, केटा केटीलाई भकुन्डो खेल्न बोलाए जस्तो हुँदैन, कोठे बैठकमा तिमीलाई बोलाउने होइन, प्रधानमन्त्रीको छुट्टै सल्लाहकार छन्, पार्टी छ, पार्टी सभापति छन्, बस्छन्, जिम्मेवार सांसद भएर खानेपानीको अध्यक्षको जस्तो कुरा नगर, सडक र सदन फरक हो भनेर लेख्नु भएको छ। यस्तै गरेर रमेश बुन राई लेख्नुहुन्छ, बैठक भनेको आवश्यकता अनुसार बस्ने हो, काम गरौँ न काम भनेर लेख्नु भएको छ। यस्तै गरेर आचार्य जीवन लेख्नुहुन्छ, यसको अनुहार देख्यो कि थुक्न मन लाग्ने मै मात्र हो त भनेर प्रश्न गर्नुभएको छ। जहाँ बोलाउँछ त्यहाँ खुरुखुरु जाऊ, जहाँ भए नि तिम्रो भात आए भएन नाथे साथ सिटे भनेर लेख्नु भएको छ। विनोद राई लेख्नुहुन्छ, फरक देखियो, कोही काम कारबाही गर्न रातभर सुत्दैन, कोही कुरा काटेर रातभर सुत्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर मुक्ति सिग्देल लेख्नुहुन्छ, बैठक भत्ता पचाउनको लागि किन बैठक बोलाउनु पर्यो माटे, बिना बैठक काम भइरहेको छ त आँखा देख्दैन पास्टर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यसै गरी इन्द्रदेव राई लेख्नुहुन्छ, आफ्नो हैसियत चिन्नु पर्यो हौ माननीयज्यू, के दिनमा हजार हजार पटक चाहिँ स्ट्याटस नै ठुलो मान्छे भइन्छ भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ अहिले हर्क साम्पाङको यो पोस्टमा पनि गाली आइरहेको छ धेरै कुराहरू, तर अब यो हर्क साम्पाङले कुन अवस्थामा लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने कुरा उहाँलाई नै थाहा होला। तर के छ भन्दाखेरि यो विषयमा धेरैको असहमति हामीले यहाँनिर कमेन्टमा देख्यौँ। यस्तै गरेर हर्क साम्पाङको अर्को पोस्ट छ, बच्चा मार्नेहरू पक्राउ परे ठिक छ, अब बच्चालाई मार्न जान लगाउने अनि सम्पदा जलाउने सबैलाई पक्राउनु पर्छ अनि बल्ल न्याय पाउँछ पुरै देशले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर यस्तो किसिमको कमेन्ट आएको छ। अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ, हर्क साम्पाङको विषयमा पनि धेरै कुराहरू आइरहेको छ। यहाँ हर्क साम्पाङको विषयमा नै युथको नेपाल भन्ने पेजबाट हिजोको दिनमा निकै टिका टिप्पणीहरू देखियो, कुरा नबुझेर थाहा नभएकोले नाना थरी आरोप लगाउनु भयो। यो लगाएको देख्नेले उहाँलाई यो कसले दियो भनेर कसैले बुझेनन्। यो वर्ल्ड रेकर्ड राखेर बेलायती सरकारले दिएको चिनो हो, हर्क साम्पाङज्यूले प्रश्न पार्नु भएको छ। अब अरूले त वर्ल्ड रेकर्ड राखेको भए पो थाहा हुन्छ, विरोध गर्नेले भिडियो हेऱ्यो, टिप्पणी गर्यो अनि बुझ्नुहोस्, मोबाइल चलाएको टिप्पणीहरू देखियो, अरूले पनि चलाएका थिए, अरू कोही देखिएनन्, अन्य पार्टीका कति ढिला आए उहाँहरूको केही टिप्पणी देखिएन। हामी सबैको एउटै देशको मानव हौँ, कसैको खुट्टा तान्ने काम नगरौँ भनेर हर्क साम्पाङको इङ्ल्यान्ड र नेपालको झन्डा बीचको विवादबारे उहाँले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब के छ भन्दाखेरि यहाँ धेरै विचारहरू त आइ नै रहेको छ, हर्क साम्पाङको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। तर के छ भन्दाखेरि अहिले हामीले जति पनि दृश्यहरू देखिरहेका छौँ, सामाजिक सञ्जालमा धेरै कुराहरू देखिरहेका छौँ, त्यो कुराहरू के छ भन्दाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ क्षतिहरूको कुराहरू पनि छ, विभिन्न किसिमका तोडफोडको कुराहरू छन्। हामी नेपाली जनताले अहोरात्र खटिएर दिनरात गरेर रगत पसिना गरेर तिरेको राजस्वबाट, करबाट किनिएका ती सम्पदाहरू अथवा त्यो चिजहरू बनाइएका सम्पदाहरू, त्यहाँ खरिद गरिएका चिजहरू, त्यहाँ भएका सम्पूर्ण चिजहरू त्यसरी तोडफोड हुनु भनेको उहाँ राज्यलाई मात्रै होइन कि यो एउटा सामान्य नागरिकको पनि लगानी हुन्छ, एउटा सामान्य नागरिकलाई पनि घाटा हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशमा पटक पटक यस्ता आन्दोलन हुनु, विभिन्न क्षतिहरू हुनु, यो चाहिँ एउटा नेपाली सर्वसाधारणको पनि लागि पनि यो फाइदाको विषय होइन, घाटाको विषय नै हो। त्यसो हुनाले गर्दाखेरि यस्तो गतिविधिहरू, यस्तो अराजक गतिविधिहरू गर्नु कसैलाई पनि छुट हुनु हुँदैन। यस्तै गरेर एनएमबी न्युजले लेखेको छ, अहिलेको आन्दोलनमा जाने विशेष गरी युवा साथीहरूलाई मेरो सानो अनुरोध, कृपया जो जो आफ्नो भातृ सङ्गठनको साथीहरू हुनुहुन्छ, चाहे त्यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जुनसुकै होस्, कृपया आन्दोलनमा जानुभन्दा पहिले एकपटक सोचिदिनु होला, किनकि अहिलेको सरकार भनेको बलियो र स्थिर सरकार हो। केही गरी आवेगमा आएर कतै तोडफोडमा पर्यो भने हजुरहरूलाई क्षतिपूर्तिसहित सार्वजनिक मुद्दा लाग्छ। पहिला जस्तो होइन, अहिले यो पो पार्टीको मान्छे हुन्थ्यो, सत्तामा आफ्नै नेताहरू हुन्थे, निकाल्थे, तर अहिले सम्भव छैन। तारिक धाउँदा धाउँदा दुःख वाक्क भइन्छ। विशेष गरी वैदेशिक रोजगारी जाने सोच भएकाहरूलाई झन् कठिन हुन सक्छ। पुलिस रिपोर्टदेखि सबैमा वा कुनै पेसा व्यवसायमा हुनुहुन्छ भने त्यतातिर ध्यान नदिएर चौपट हुन सक्छ। तसर्थ ध्यान दिनुहोला। युवा साथीहरूलाई मेरो विनम्र अनुरोध, अलिकति अलर्ट भइदिनु होला। त्यसरी हामी र पार्टीको मान्छे हो, सङ्गठनको मान्छे हो, जानुपर्छ जाउँ भनेर उकास्दैमा नहिँड्नुहोला, आफ्नो विवेक प्रयोग गर्नुहोला। अब देश सुशासन समृद्धिको पक्षमा अगाडि बढिसक्यो। कसैले केही भनेर फेसबुकमा नाना थरी स्ट्याटस हालेर हुनेवाला केही छैन। तिनी सब भ्रम मात्र हुन्, तिनी सब भ्रम मात्र हुनेछन्, सबै दुःख पाउनेछन्, धन्यवाद भनेर यहाँ चाहिँ किरण सुवेदी भन्ने एकजनाले यसरी मेन्सन गरेर, बालेनको फोटो मेन्सन गरेर यस्तो कुराहरू गर्नुभएको छ। यो कुरा एकदमै सही छ है। हाम्रो देश अलिकति अराजकतातिर चाहिँ गएको छ क्या साथीहरू, जसले जे गर्दा पनि ओके छ, केही छैन, हाम्रो मान्छे छ, सकियो। यो किसिमको एउटा भावनाले गर्दाखेरि पनि अहिले हाम्रो परिस्थिति यस्तो भएको कि एउटा नागरिकले गल्ती गर्दैछ, एउटा मान्छेले गल्ती गर्दैछ, अराजक काम गर्दैछ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् न साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले एउटा सामाजिक सञ्जालमा घर परिवारसँग बसेर हेर्न सक्ने खालको कन्टेन्ट आउँदैन, मनपरी गाली बेजती खालको कन्टेन्ट आउँछ होइन, विभिन्न किसिमका चाहिँ लफडा जन्ने भिडियोहरू मात्रै आइरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सकारात्मक सोच विचार भएका र चाहिँ सकारात्मक कन्टेन्टहरूलाई चाहिँ प्रमोट गरिएको अवस्था कहीँ पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ पोडकास्ट चलाउनेहरूको तपाईँहरूको गतिविधि हेर्नुपर्छ, मन परिआमा चकारी गाली गरेर त्यो पब्लिक गर्ने हो, त्यो पोडकास्ट पब्लिक गर्ने र त्यो बोल्नेलाई पनि लिएर चाहिँ कठालोमा समाएर कारवाही गर्नुपर्छ कि एउटा समाज भाँड्ने काम गरिरहेको छ, समाजमा अराजकता निम्त्याउने कामहरू गरिरहेको छ। पोडकास्ट भनेको के हो? पोडकास्ट भनेको अनुभवी मान्छेहरू ल्याउने, कुनै पनि सेक्टरमा अनुभव भएका मान्छेहरू अथवा कुनै पनि सेक्टरमा सङ्घर्षरत मान्छेहरू, कुनै पनि सेक्टरमा सकारात्मक सोच विचार बोकेर हिँड्दै गरेका मान्छेहरू, कुनै पनि सफलता प्राप्त गरेको मान्छेहरूको सङ्घर्षका कथाहरू सुनाउने अथवा उनीहरूसँगको अन्तरङ्ग कुराकानीहरू गर्ने अनि उनीहरूको स्ट्रगलको बारेमा कुरा गर्ने र चाहिँ नयाँ आउने पुस्ताहरूलाई मोटिभेट गर्ने अथवा चाहिँ त्यो लागिसकेको क्षेत्रमा अनुभवीहरूको अनुभव सेयर गर्ने र चाहिँ एकदम सकारात्मक सन्देश दिने र युवाहरूलाई अथवा जति पनि त्यो कन्टेन्ट हेर्ने मान्छेहरूलाई एउटा सकारात्मक बाटोतर्फ मोड्नको लागि चाहिँ पोडकास्ट गर्ने हो। तर के छ भन्दाखेरि मन परी आमा चकारी गाली गर्ने अनि फटा त्यस्ता फटा बोल्ने, अनि त्यो फटा बोल्नेले समाजमा के त्यसले दिन्छ, त्यसको भूमिका के रहन्छ हो? त्यस्ता मान्छेहरू बोल्ने मान्छेदेखि लिएर त्यस्ता च्यानल चलाउने, ती पोडकास्टमा त्यसरी चाहिँ नि त्यो लाइभमा छोडिदिने त्यो मान्छेहरूलाई पक्रेर कारवाही गराउनुपर्छ। यस्तो गर्नु हुँदैन कि हामी जसले जे भने पनि हामीले हाम्रो संस्कार भुल्नु हुँदैन, हामीले हाम्रो मर्यादा भुल्नु भएन, आफ्नो चाहिँ किसिमको चाहिँ एउटा जुन किसिमको हाम्रो एउटा समाजमा छ त्यसलाई खलबल पुर्याउने काम गर्नु भएन भन्ने लाग्छ मलाई पनि साथीहरू। किनभने यहाँ त अहिले सामाजिक सञ्जाल तपाईँले हेरेर हेरिसाध्य हुँदैन, टिकटक तपाईँले स्क्रोल गर्दै जानुभयो भने त्यस्तै किसिमका कुराहरू आइरहेको हुन्छ होइन, गाली गरिरहेको कुरा हुन्छ, मन परी बोले फेरि त्यस्तैलाई प्रश्रय दिइरहेको हुन्छ। भनिसकेपछि हामी सकारात्मक छौँ कि नकारात्मक छौँ भन्ने कुरा त ती कन्टेन्टमा आएका भ्युजहरूले पनि बताउँछ। हामी कस्तो कुरालाई चाहिँ प्रमोट गरिरहेका छौँ अथवा कस्तो कुरालाई हामीले सामाजिक सञ्जालमा ल्याइरहेका छौँ अथवा सोसल प्लेटफर्ममा हामीले कस्तो कुरालाई प्रायोरिटी दिइरहेका छौँ र हाम्रो चेतनाको लेभल कुन हो भन्ने कुरा त्यसले स्पष्ट पार्छ। त्यसो हुनाले गर्दाखेरि हामीले यो कुराहरूमा धेरै ध्यान दिनुपर्छ र नेपाल सरकारले अहिले जुन गरिरहेको कुराहरू छ यो एक हिसाबको ठिक छ। अराजक काम गर्नेलाई रेकर्ड राख्ने, भोलिको दिनमा चाहिँ नि उनलाई के छ भन्दाखेरि जागिर भिड्ने अथवा वैदेशिक रोजगारमा जाने अथवा लगाए करियर बनाउने सन्दर्भमा पनि त्यो कुराले पक्का पनि इफेक्ट गर्छ। त्यो भयो भने चाहिँ के छ भने युवाहरू अलर्ट हुन्छन्, ओहो यस्तो अराजक काम गर्नु हुँदैन है, भोलि त गाह्रो हुन्छ है भन्ने हो। यति चेतनाको विकास गर्न सकियो भने युवाहरू पनि ठिक छ। र युवाहरूको एउटा बानी के छ भन्दाखेरि आफ्नो नेता, आफ्नो चाहिँ नि मान्छेको अथवा आफ्नो पार्टीको आफूले समर्थन गरेको व्यक्तिले चाहिँ जेसुकै गल्ती गरे पनि सही हो सही हो भन्दै हिँड्ने बानी छ। हो, यो पनि नियन्त्रण गर्नुपर्छ। युवाहरूले धेरै कुरा बुझ्नुपर्ने देखिन्छ साथीहरू। र अहिले सरकारले गरेको एक हिसाबले यो लोजिकल्ली ठिक छ भन्ने कुरा हो। अब भोलिको दिनमा कस्तो होला थाहा छैन, तर अहिले तत्काललाई त्यो कुराहरू आएको पनि एक हिसाबको ठिक छ। यसै गरेर बिन्दु पाठक लेख्नुहुन्छ, यहाँ गलत भइरहेको छ, देश गलत बाटो गइरहेको छ। यदि गलत गरेर सही गर्ने नियतले गलत गरेको हो भने त्यसलाई एउटा मौका दिँदा फरक पर्दैन, तर माथि चिल देखाएर तल कुखुरा लैजाने छट्टु स्याल हो भने त्यहाँ धेरै गलत भएको छ। समयमा नेपालीहरूको विवेक प्रयोग गरौँ। विषय कार्की आयोग। आज बिहान गृहमन्त्री सुदन किराँतीले केपी ओलीलाई पक्राउ गर्यो भन्ने समाचार देखे। मैले सोचे तमाम नेपालीहरूले केपी ओलीबाट धेरै उत्तर खोजिरहेका थिए, जुन कुरा ओलीले सरकार, प्रचण्ड सरकार र देउबा सरकार रहेसम्म उत्तर पाउने असम्भव नै थियो। अहिले कथित जेनजी सरकारले पद पाएको 24 घण्टामा ओलीलाई पक्राउ गर्यो। देशका सबैको कान पाकेको विषय र शब्द भ्रष्टाचार हो। अहिलेको सरकार जेनजीको मूल मन्त्र नै भ्रष्टाचार निर्मूल र सुशासनको कुरा हो। मैले सोचे ओलीलाई पक्राउ गरेर गिरिबन्धु ओम्नी यस्तै विषयमा अभियोग दर्ता गर्छ होला भन्ने सोचेको थिएँ, तर त्यो होइन रहेछ। ओलीलाई पक्राउ गरेको कारण त सिर्फ कार्की आयोगलाई टेकेर पक्राउ गरेको रहेछ। समय निकालेर कार्की आयोग पढे। कार्की आयोग त यस्तो बकवास रहेछ जुन कुरा त दुई कक्षा पढ्ने केटाकेटीले हावादारीमा निबन्ध लेखे जस्तो। कार्की आयोगको सबै कुरा अध्ययन गर्दा त्यो आयोग आफैमा सुरुदेखि अन्तिमसम्म 3-4 पटक बुझिन्छ। भदौ 22 को योजना र 23 को घटनालाई जोड दिएको छ। भदौ 24 को खासै कुरा गरेको छैन कार्की आयोगले। यदि त्यसो हो भने भदौ 23 ओलीले जिम्मा लिने हो भने भदौ 24 को जिम्मा सुदन गुरुङ र योजना र अन्जाम दिने बालेनले जिम्मा लिनुपर्छ। खैर, एकछिनलाई त्यो कुरा थाँती राखौँ। कार्की आयोगमा प्रत्यक्ष अप्रत्यक्ष सुदन गुरुङ जोडिएको देखिन्छ। कार्की आयोगको सबैभन्दा डरलाग्दो विषय त जुन भदौ 22 योजना र घटना भएको 23 गतेको दिनमा यसो गर त्यसो गर, घेरा घर घेरा हाल, पेट्रोल बम हान, आगो लगा भन्ने आदेशको कन्भर्सेसनको कुरा गरेको छ। यदि त्यो आयोगले सत्य तथ्य छानबिन गर्ने हो भने त्यो कुरा अन्तर्राष्ट्रिय छानबिन गर्नुपर्छ। गुगल मेटा कहाँबाट, कसको फोन, कसको सञ्जाल संयन्त्र, कसको कुरा आइपीबाट यो कन्भर्सेसन भएको छ, त्यो चाहिँ छानबिन गर्नुपर्छ। कार्की आयोगको डरलाग्दो कुरा त योजना बनाउने, काम गर्ने, आक्रमण गर्ने, आदेश दिने सबै कन्भर्सेसनको कुरा गरेको छ, त्यो सबै छानबिन गर्नु पर्दैन। कार्की आयोगको अर्को पाटोको नेपाल प्रहरीलाई त समात्न परिसके। नेपालको भएको एउटा नेपाली सेना थियो, त्यो सेनालाई पनि समाप्त पार्ने खालको कार्की आयोगको प्रतिवेदनको सार यही छ। यस्तो कार्की आयोगको प्रतिवेदन कसले लेख्यो? या त यो लेख्ने कार्कीले नसामा लेख्यो या त कार्कीको टाउको कन्सर्टमा कसैले पेस्तोल राखेर लेखेको प्रतिवेदन जस्तो देखिन्छ। एमाले आफ्नो अध्यक्ष पक्राउ बारे के गर्छ त्यो आफै जानोस्, सरकारले के गर्छ त्यो आफै जानोस्, तर एउटा आम नागरिक बुझ्ने सचेत नागरिकको दृष्टिले हेर्नुपर्छ। त्यो कार्की आयोगको भरमा ओलीलाई पक्राउ गर्नु सही होइन, किनकि कार्की आयोग आफै स्पष्ट छैन, कार्की आयोग क्लियर छैन। यो जेनजी सरकारप्रति हामी आम नागरिकको भरोसा छ र हुन्छ अनि गर्नुपर्छ, तर यस्तो भरोसा गरेको सरकारले हतारमा अस्पष्ट प्रतिवेदनको भरमा यस्तो कदम उठाउन परिपक्व होइन। यदि ओलीलाई अन्य भ्रष्टाचार मुद्दामा पक्राउ गरेको भए यो सरकारको मुक्तकण्ठ प्रशंसा गर्ने थिए, तर आयोगले सुदन गुरुङको प्रत्यक्ष अप्रत्यक्ष संलग्न देखिन्छ। आयोगले घटनाबारे 3-4 जना युट्युबरहरूको कुरा गरेको छ। त्यही यदि त्यस्तो गर्ने हो भने बालेनको घटना हुनु अघि उचालेको उक्साएको फेसबुक स्ट्याटसको कुरालाई ओझेलमा राखेको छ। बजारमा आन्दोलनमा केटाकेटीलाई पठाएर फोन अफ गरेको भन्ने हल्ला थियो। चतुरहरूले एउटा फोन अफ गरेर अर्को फोनबाट आदेश दिइरहेको थियो कि यो अनुसन्धानको विषय हो।
पत्रकार टीकाराम यात्री राजेन्द्र बानियाले अब कार्की आयोगको बारेमा कानुनविद, बुद्धिजीवी, उच्च पदीय प्रहरी अधिकारी, नागरिक समाजका विद्वानहरूलाई राखेर यो आयोगले भने अनुसार घटनाको योजनाकार, घटना भइरहँदा आदेश दिएको कन्भर्सेसन कहाँबाट, कसले, कसरी र किन भन्ने विषयलाई सार्वजनिक बहस गर्नुपर्छ र सूचना प्रविधि कसको आइपीबाट कुरा भयो त्यो अनुसन्धान गरिनुपर्छ, यसबारे बहस गर्नु जरुरी छ भनेर यहाँनिर निकै नै लामो बिन्दु पाठकले यसरी यहाँनिर लेख्नु भएको छ। कार्की आयोगको विषयमा धेरै कुराहरू लेख्नु भएको छ साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ सामाजिक सञ्जालमा अहिले जुन सरकारको एक्सन छ यो चाहिँ अन्यायपूर्ण भयो भन्ने खालको कुराहरू पनि आइरहेको छ, धेरै कुराहरू आइरहेको छ साथीहरू। यतिखेर यो कार्की आयोगको सम्बन्धमा पनि बिन्दु पाठकले पनि यसरी लेख्नु भएको छ, हेर्नुहोस् है साथीहरू। अब यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले आफ्नो विचार लेख्नुहोला। सामाजिक सञ्जालमा यो कुराहरू अहिले आइरहेको छ, यो कुराहरू धेरैले यहाँनिर हेरि पनि राख्नु भएको छ, तपाईँले यहाँनिर हेरिराख्नु भएको छ। कार्की आयोगको सम्बन्धमा बिन्दु पाठकले यस्तो लेखेकी छिन्, हेर्नुहोस् है। यस्तै गरेर प्रधानमन्त्रीज्यू संसदको बैठक बोलाउनुतिर लाग्नुहोस्, कोठे बैठकमा हामी आउँदैनौँ, संसदप्रति जनताप्रति जवाबदेही बन्न सिक्नुहोस्, अब प्रश्नदेखि भाग्न पाइँदैन भनेर हर्क साम्पाङको फेरि जोरदार माग रहेको छ साथीहरू। र अब आज यो विषयमा तपाईँलाई के लाग्यो साथीहरू र आफ्नो विचार पनि लेख्नुहोला। कार्की आयोगको विषयमा जुन बिन्दु पाठकले लेख्नुभएको र हर्क साम्पाङले चाहिँ नि संसदको बैठक बोलाउनु, कोठामा हामी आउँदैनौँ भन्ने खालको, कोठामा किन बैठक बोलाइयो थाहा भएन भन्ने खालको कुराहरू गर्नुभएको छ। यो विषयमा तपाईँलाई कस्तो लाग्यो र आएका विचारहरूप्रति तपाईँको धारणा के छ त्यो विचार पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।